म त को रहेछ त यति साह्रो सजिएर आउने चाहिँ नि होइन, श्रमदाता भन्छु त, हाम्रै नियमित श्रमदाता दिदी बहिनीहरू पो रहेछ।
नमस्ते, यो चाहिँ मङ्सिर 8 गते नोभेम्बर 23 तारिकको हो। यो चाहिँ सुम्निमा पारुहाङ साँझ 2 को कार्यक्रम पश्चातको चाहिँ हो। फेरि तपाईहरुले सोच्नुभयो होला किन यति ढिलो यो भिडियो लगायो, किन यति ढिलो भिडियो ल्यायो भनेर। अरूले के सोच्छ थाहा भएन हैन, तर यो चाहिँ मेरो जिन्दगीको लाइफमा मैले राम्रो काम गरेको मध्येको एउटा राम्रो काम मेमोरी हो हैन। यो चाहिँ भोलि पर्सि गएर धेरै वर्ष पछाडि चाहिँ मैले आफ्नो युट्युब च्यानल हेर्दै जाँदाखेरि मैले यो ठाउँमा यस्तो राम्रो काम गरेको थिएँ, यस्तो राम्रो मान्छेहरूसँग भेट्ने मौका पाएको थिएँ, यति धेरै राम्रो मान्छेहरू पनि अहिले छ हाम्रो नेपालमा भनेर एउटा सम्झनाको लागि चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत उसको लागि राखेको हुँ। अब तपाईँहरूलाई इच्छा लाग्यो भने हेर्नुहोला भिडियो, इच्छा लागेन भने नहेर्नुहोला। यो खास चाहिँ मैले मेमोरीको लागि राम्रो मान्छेहरूसँग घुलमेल गर्न पाउँदाखेरिको क्षणको यो चाहिँ एउटा मेमोरी हो, राम्रो कामको लागि हैन गरेको हातेमालोको भिडियो चाहिँ हो यो। यहाँनिर सबैजना अति सुन्दर मन भएको, अति राम्रो मन भएको हैन, केही गरौँ, केही गर्न सकिन्छ, केही हुन्छ, देशको लागि केही गर्नुपर्छ र हाम्रो सन्तानको लागि भविष्यमा केही गर्न सकिन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ सम्पूर्णले चाहिँ हातेमालो गरिरहेको बेला खिचिएको भिडियो हैन। मैले चाहिँ हैन त्यसलाई चाहिँ युट्युब मार्फत चाहिँ त्यसलाई चाहिँ के भन्छ स्टोर गरेर राखेर आउने मेरो भावी सन्तानहरूले पनि मेरो युट्युब च्यानल हेर्दाखेरि अँ मेरो बाउले यो चाहिँ गरेको रहेछ है, मेरो बाउ फटा भए पनि यो चाहिँ राम्रो काम गरेको रहेछ है भनेर हेर्छ, बुझ्छ, नाति पनातिहरूले हेर्छ भनेर चाहिँ मैले यो भिडियो खास बनाएको हुँ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला है। विशेष विशेष गरेर निराश हुने मान्छेहरूको लागि चाहिँ यो भिडियो, निराश नहुनुहोस्, जाग्नुहोस् हैन, जागेर अगाडि बढ्नुहोस्। मेरै लागि मात्रै हुनुपर्छ भनेर चाहिँ तपाईँहरू नसोच्नुहोस्, मैले चाहिँ सबैको लागि गर्नुपर्छ भनेर चाहिँ सोच्नुहोस्। त्यस्तो एउटा जमातको भिड हो, त्यो भिड भएकोले गर्दाखेरि मैले एउटा सम्झना स्वरूप एउटा मैले चाहिँ आफ्नो आत्मविश्वासको लागि पनि राखेको भिडियो यो है। धन्यवाद।
2 मिनट जति कोहीसँग पनि साइड टकमा गर्नु होला, कुरा सुन्नु होला है, अनुरोध गर्न चाहेँ।
ए धन्यवाद दाजु।
सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद छ। यहाँहरू आज फोहोर मैला व्यवस्थापन गर्नका लागि, फोहोर फोर्नका लागि आइदिनु हो, अत्यन्तै खुसी छु। हिजो हाम्रै कार्यक्रम थियो यहाँ, त्यो कार्यक्रममा चाहिँ नि हामीले अब जथाभावी पानीको बोतल, चाउचाउको खोल लगायतका थुप्रै त्यो अब त्यो फुरुलु हान्नेहरू थुप्रो गरेर हामीले नै फोहोर गऱ्यौँ हिजो। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले नै सफा गऱ्यौँ है। हाम्रो आफ्नो फोहोर आफैले सफा गर्नुपर्छ। हुन त फोहोर गर्ने त थुप्रै थियौँ, यो चौरीभरि थियौँ होइन, सफा गर्ने केही थोरै आयौँ, केही छैन हामीले गरौँ, अहिले गरिसक्यौँ। यहाँ भुइँभरि
दाजु बिर्को छ, यसको बिर्को
चुप लागेर बसिदिनु होला। भुइँभरि हाम्रो चाहिँ त्यो मसिनो त्यो झिरझिरे पनि थियो, सकिँदैन होला भन्दै हुनुहुन्थ्यो त्यहाँ मान्छे है। सकियो कि सकियो कि सकिएन?
सक्यो।
सबै मनको स्थिति हो, मनको स्थिति होइन। कत्रो कत्रो काम गर्यो नाथे फोहोर होइन, बोका आएको पानी ल्याइयो होइन, कस्तो त्यो त्यत्रो चाहिँ नि होइन, अनि त्यो नाथे फोहोर को ठुलो कुरो हो। सक्यौँ नि होइन, सक्यौँ। भन्नुको मतलब हामी मनबाट हार खायौँ भने जिन्दगीमा हारी मात्रै रहन्छ।
सक्छु भन्नुपर्छ, जहिले पनि सक्छु भन्नुपर्छ, जे पनि सक्छु भन्नुपर्छ। ऊ त्यो पहाड उचालेर देखाउँछ सक्छु सक्छस् भन्यो भने सक्छु भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? सक्दिनँ भन्ने बित्तिकै तपाईँको होइन असफलता सुरु भइहाल्छ। मैले यहाँहरूलाई यो कुरा बुझ्नको लागि अनुरोध गरेँ, जे पनि जीवनमा गर्न सकिन्छ, मनको स्थिति हो। सक्छु सक्दिनँ, सक्छु सक्दिनँ भन्ने कुरा आफ्नो डिसिजनको कुरा हो। हामीले गरिसकेपछि सकिन्छ, त्यो म भन्न चाहन्छु। हामी आज हिजोको कार्यक्रमको कारणले गर्दाखेरि श्रमदानमा हामी बिहान भेट्न सकेनौँ, किनभने अब 2-3 बजे सुत्यो होइन, त्यो 2 घन्टा उठेर सुतेर उठेर हुँदैन भनेर चाहिँ आज हामीले श्रमदान गरेनौँ। श्रमदानको साटोमा आज श्रमबार हो, आज यहाँ हामी उपस्थित भएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रो ठुलो ठुलो कामहरू गर्न सघाउनु भएको छ होइन, सघाउनु भएको छ। यहाँहरूले सहयोग गरेर नै हामीले ठुल्ठुला कामहरू गरिरहेका छौँ। तपाईँहरूलाई हार्दिक सलाम। श्रमदाताले कहिले पनि गुनासो गर्दैन। मैले अघि भने गुनासो नगरी काम गर्ने हो। फोहोर कस्तो यसै फाल्यो उस्तो होइन, कोही कसैले फाल्यो त्यसले गर्दा टिप्न पाएँ धन्यवाद छ फाल्नेलाई भन्नुपर्छ। कुरा बुझ्नुभयो? समस्या थियो र न समाधान गर्न आइयो। समस्या नै थिएन भने समाधान गर्नका लागि हामी आउँथ्यौँ, आउँदैनथ्यौँ। त्यसले गर्दा आज उपरान्त श्रमदाताले कुनै पनि किसिमको गुनासो गर्दैन है। हाँस्दै नाच्दै अहो रमाइलो कति रमाइलो सजिलो रहेछ भन्ने हो, अप्ठ्यारो अप्ठ्यारो कामहरू गरेर देखाउँछ। हामीले 3टा डी काम गर्छौँ है, फोहोरभन्दा फोहोर देखिने काम पनि गर्छौँ, डर्टी काम पनि गर्छौँ, डिफिकल्ट गाह्रो काम पनि गर्छौँ र डेन्जरस कामहरू पनि हामी गर्छौँ होइन। त्यो झन्डी भिरमा कुनै ठेकदारले पाइप ल्याउन सक्छ? क्या सक्छ? ए सक्दिनँ भन्छ, ऊ पनि त्यही त हो होइन। बाँदर लडी मर्ने भिरबाट पानी लिएर खाने श्रमदाता हो हामी। त्यसले गर्दाखेरि हामी होइन 3टा डी काम गर्छौँ, डर्टी काम पनि गर्छौँ, फोहोर काम पनि हामी डाइरेक्ट त्यो सफा हो भनेर गरिहाल्छौँ। त्यसै ढलमा तपाईँको चाहिँ नि त्यो के अरे गनाउने भित्र चाहिँ नि पर्खाल ठोक्छौँ ड्याङ्की ड्याङ 3 दिनभित्रमा होइन। डिफिकल्ट काम पनि गर्छौँ हामी होइन, गाह्रो काम गर्छौँ। त्यो गाह्रो त हामीलाई ल्याइहाल्नुपर्छ श्रमदातालाई। गाह्रो जति चाहिँ सबै देशभरिकै खोजेर हामीलाई दिइहाले पनि हुन्थ्यो। र डेन्जरस कामहरू पनि हामीले सेफली गरेका छौँ। त्यस्तो भिरबाट छैन पानी ल्याउँदा पनि कोही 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 कसैलाई चोटपटक लागेन। यो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ, सुन्नुपर्छ। अहिले मैले बोल्दै गरेको नसुन्दा पनि हुन्थ्यो भन्ने होइन, सुन्नै पर्छ। किन सुन्नुपर्छ? कुरा नसुनी कुरा बुझिँदैन नि त, कुरा बुझिँदैन भने काम बिग्रिन्छ। त्यसले गर्दाखेरि सुन्नुपर्छ है। नहुने नहुने कुरा चाहिँ सुन्नु हुँदैन, यस्तो काम लाग्ने कुरा चाहिँ सुन्नुपर्छ क्या। त्यो चिज हो। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिजोको अत्यन्तै ठुलो कार्यक्रम हाम्रो भयो, तपाईँहरूले थुप्रैले सहयोग गर्नुभएको छ त्यसमा पनि होइन। अहोरात्र खट्ने साथीहरू यहीँ हामीसँगै हुनुहुन्छ, दिनरात खट्ने सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकारहरूलाई पनि। र आजको हाम्रो श्रमबार चाहिँ यस्तो किसिमले मनाइयो के अरे होइन। अब हामी यहाँ एकछिन के अरे एउटाहरू गीतमा नाच्छौँ पनि कि खोइ, सधैँ त नाच्थ्यौँ कि नाच्न बिर्स्यौँ कि आज चाहिँ होइन। यहाँ यसो चाहिँ एउटा सानो नाचगान पनि हुन्छ होला भन्न चाहन्छु। र सधैँभरि काम गरिरहौँ होइन, काम गरिरहनुपर्छ। काम काम काम, अरू केही छैन, सिर्फ काम, कामको कुरा गर्ने बस त्यति होइन। काम गर्दै काम गर्दै काम गर्दै काम गर्दै। यहाँ हामीले ठुलो ठुलो काम गऱ्यौँ नि होइन। त्यो हेर्नु त, त्यो एक ट्र्याक्टर मैला निकाल्यौँ, त्यो पनि सानो सानो टिप्नु पनि यसरी नङले चिमाटेर होइन। अल्छी गरेको भए हुन्थ्यो? हुन्थ्यो? म पनि सुतिरहन्थेँ नि, निन्द्रा त मलाई पनि लागेको छैन, छ, तपाईँहरूलाई पनि लागेको छ। कोही त यहाँ हाम्रो श्रमदाताहरू बिचरा बिहा खाइ खाइ के अरे छिट्टो छिट्टो बिहेको भोज खाएर आउनु भएको रहेछ। म त को रहेछ त यति साह्रो सजिएर आउने चाहिँ नि होइन, श्रमदाता भन्छु त, हाम्रै नियमित श्रमदाता दिदीबहिनीहरू पो रहेछ। श्रमदान भनेपछि यस्तो हो ढुटी होइन, खाँदै गरेको पनि आधी छोडेर आउनु भएको होला, फेरि गएर चाहिँ खानु हुँदैन होला, तर अब छोडिदिउँ। यस्तो भइसक्यो।
होइन? यस्तो भइसक्यौँ हामी। यो चिज हो। सबैलाई तपाईँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु, अत्यन्तै खुसी लागेको छ है। हामी अत्यन्तै धेरै सुन्दर मान्छे, सुन्दर काम गर्ने मान्छे नै सुन्दर मान्छे हुन्छ। एकछिन नबोल्नु, एकछिन नबोल्नु, छोड्दैन, छोड्दैन है। सुन्दर मान्छे भनेको चाहिँ के अरे? सुन्दर काम गर्ने मान्छे नै सुन्दर मान्छे हो, होइन र? हामी कति सुन्दर छौँ, आम्मामा, ह्यान्डसम न ह्यान्डसम, ब्युटिफुल न ब्युटिफुल। हिजो आज त म पनि ह्यान्डसम छु जस्तो लाग्छ क्या, होइन? ह्यान्डसम वर्क गर्छु नि त है। Handsome is that who does the handsome work, त्यो हो नि त, होइन? ह्यान्डसम वर्क गर्छु होइन। अनुहार जे जस्तै भए पनि चिल्लो बनाइयो अहिले भर्खर हेर्दा त हेर्नु त फोहोर होइन, च्याटेके पारेर। अब कोही मान्छे चाहिँ नि लाली पाउडर लगाइराखेको छ, यसो हो त्यो उसकै घर अगाडि चाहिँ नि सुँगुर खोर जस्तो भइराखेको छ, यसो टिप्यो भने उसलाई मैला लागिहाल्नु अरे। यस्ता पनि हुन्छ, हुन्छ त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि हामी सुन्दर काम गर्ने मान्छे, अत्यन्तै सुन्दर मान्छेहरू, खुसी लाग्छ यहाँहरूसँग सङ्गत गर्न पाइयो, यहाँहरूसँग काम गर्ने मौका पाएको छु, धन्यवाद छ। अब मैले यति भने, हाम्रो गीत अब एकछिन लगाउँछौँ होला। के छ हाम्रो केही सहयोगहरू छ? ल सहयोग छ अरे, अब चाहिँ अलिअलि बोल्दा हुन्छ। ल ल भन्नु।
आज यो हाम्रो कन्सर्ट भएको ठाउँमा रलपल मैला फाल्ने टिम, यो हाम्रो स्वतन्त्र सबै सहयोगदाता आउनु सबैमा मेयर साहब लगायत सम्पूर्णलाई म दत्त कुमार लिम्बूले चाहिँ सेवारो भन्न चाहन्छु। सबैलाई सेवारो। हाम्रो धरानको आवाज हिजो सकियो कि के हो? ल सबैले देश विदेशमा हेर्ने दाजुभाइ दिदीबहिनीहरूले एकचोटि दिउँ त सेवारो। यो कन्सर्ट त सकियो, तर उहाँहरूले चाहिँ स्वर्गीय पिता लालवीर र माता धनमाया चामलिङको स्मृतिको लागि उहाँहरूको परिवारको नाम यो अनुसारले मलाई दिनुभएको छ। उहाँको नाम हो धर्म खालिङ, पिता त्यहाँदेखि प खालिङ, पूर्ण खालिङ, डम्बर खालिङ, मुक्ति खालिङ, धनराज खालिङ, मित्र खालिङ, पदम खालिङ, धनलक्ष्मी बाग्रियान खालिङ र धनलक्ष्मी अर्को पनि धनलक्ष्मी नै रहेछ खालिङ, कौशिला छोरीहरू है यो चाहिँ धनलक्ष्मी खालिङ, कौशिला खालिङ, झुममाया खालिङ।